अस्ट्रेलियामा टिआरबाट स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने अटो रिफ्युजल आइरहेको छ। मैले यत्तिकै भनिरहेको छैन। हामीलाई हेर्ने दर्शकहरूमध्ये एकजना दर्शकले हामीलाई यस्तो म्यासेज पनि पठाउनु भएको छ प्रमाणसितको। उहाँले आफ्नो नाम चाहिँ लुकाइदिनु होला भनेर समेत हामीलाई चाहिँ अनुरोध गर्नुभएको कारणले गर्दा हामीले उहाँको नाम चाहिँ भन्न सक्दैनौँ। तर पनि उहाँलाई चाहिँ भिजा हाल्नुभएको थियो 485 अथवा टिआर भिजा भन्नुहुन्थ्यो र टिआरबाट चाहिँ विद्यार्थी जान पाऊँ भनेर चाहिँ भिजा हाल्नुभएको थियो। टिआर सकिसकेपछि यहाँ बस्नु नदिने खालको चाहिँ अस्ट्रेलियाको होम अफेयर्स अथवा अस्ट्रेलियन सरकारले चाहिँ त्यस्तो खालको नियम बनाएको छ। टिआरभित्र नै तपाईँले पिआरहरू पाउनुभयो, स्पोन्सरसिपहरू पाउनुभयो भने चाहिँ तपाईँ आफ्नो भिजा लम्बाएर अथवा चाहिँ पर्मानेन्ट रेसिडेन्ट भएर चाहिँ यहाँ बस्न सक्नुभयो। अन्यथा तपाईँ पुनः फेरि विद्यार्थीमा फर्केर भिजा लम्बाएर पहिला पहिला 2014-15मा आउने साथीहरूले, दाईहरूले, दिदीहरूले अथवा चाहिँ अन्य व्यक्तिहरूले जसरी भिजा लम्बाउने गर्नुहुन्थ्यो त्यस्तो नियम अब चाहिँ लागू नहुने खालको देखिएको छ र अस्ट्रेलियाको होम अफेयर्सले पनि यो विषयमा प्रष्ट रूपमा बताइसकेको छ र यस्तै खाले कहानी हाम्रो दर्शकलाई पनि भएको छ र यस विषयमा हाम्रो नजिकैको माइग्रेसन एजेन्ट र दक्ष माइग्रेसन एजेन्टलाई समेत यस विषयमा जानकारी गराइसकिएको र उहाँको विषयमा अनुसन्धान र के गर्न सकिन्छ फर्दर रूपमा भनेर चाहिँ यस विषयमा उहाँको लागि माइग्रेसन एजेन्टले खोजी तथा अनुसन्धान गर्दै हुनुहुन्छ। अब 485 भिजाबाट 500 जाँदाखेरि रिफ्युजल त भयो, अब कसरी चाहिँ स्टे गर्न सकिन्छ अथवा कसरी लम्बाउन सकिन्छ भनेर चाहिँ उहाँलाई माइग्रेसन एजेन्टले साथ सहयोग दिइराख्नु भएको छ। तसर्थ तपाईँ पनि टिआर भिजामा हुनुहुन्छ, 6 महिना, 1 वर्ष, 1.5 वर्ष भिजा छ र तपाईँले यत्तिकै भिजा थपिन्छ अथवा विद्यार्थी भिजा हालेर फेरि अस्ट्रेलियामा बसेर कमाउँछु र रमाउँछु भन्ने सोच्नु भएको छ भने त्यो तपाईँहरूको लागि कोसे ढुङ्गा साबित हुनसक्छ। र हाम्रो दर्शकलाई उहाँलाई यस्तो समस्या परेको छ, उहाँ एकदमै समस्यामा परेर हामीसँग आउनुभएको थियो। हामीले समाधानको बाटो समेत खोज्नको लागि एकदमै दक्ष माइग्रेसन एजेन्टसम्म पुर्याइदिएका छौँ। तसर्थ तपाईँहरू पनि हामीसँग आउनुपर्छ भन्ने कुरा होइन, तपाईँहरूलाई पनि टिआरबाट विद्यार्थीमा जानुभएको छ, जाँदै हुनुहुन्छ, तपाईँलाई कुनै समस्या परिरहेको छ भने एकदमै दक्ष नजिकैको कन्सल्टेन्ट, दक्ष माइग्रेसन एजेन्टसँग चाहिँ सल्लाह सुझाव लिएर मात्र चाहिँ जानुहोला। अन्यथा अहिले चाहिँ सुनिरहेको छ, मार्केटमा भिडियोहरू पनि आइरहेको छ, 10 मिनटमा समेत चाहिँ भिजा रिजेक्ट भएको छ भन्ने कुरा आएको छ। तर हाम्रो चाहिँ जो दर्शक हुनुहुन्छ उहाँको चाहिँ झन्डै 24 घन्टापछि चाहिँ भिजा रिजेक्ट भएको खबर आएको थियो। यो पनि अटो रिजेक्ट अन्तर्गतै पर्छ। तसर्थ तपाईँ पनि कहीँ चाहिँ बाहिर गएर चाहिँ भिजा सकिने बेलामा टिआर सकिँदैछ, अब भोलि पर्सि सकिँदैछ, आज चाहिँ विदेश गएर अथवा चाहिँ पर्सितिर फर्किन्छु, बाली गएर चाहिँ फर्किन्छु अनि त्यहाँ चाहिँ भिजा हाल्छु भन्ने सोच्नु भएको छ भने तपाईँ जाँदा जाँदै तपाईँको भिजा रिजेक्ट हुनसक्छ, तपाईँ त्यहाँबाट नफर्किन पनि सक्नुहुन्छ। तसर्थ एकदमै होसियार भएर भिजा सम्बन्धी र सकेसम्म अब यहाँ लम्बाउने बस्ने हो भने चाहिँ टिआर पछि चाहिँ पिआर अथवा स्पोन्सरको वातावरण सिर्जना नगरी तपाईँ टिआरमा बसेर मस्त बस्दै हुनुहुन्छ भने तपाईँको लागि अस्ट्रेलिया भोलिको दिनमा नहुन पनि सक्छ। तसर्थ अस्ट्रेलियाको यस्तै भिजा तथा अन्य जानकारीहरू पाउनुको लागि अस्पाइली टिभीलाई फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।